अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ ब्रह्माण्डका सबै चिजवस्तुहरू चैतन्य छन्। हरि ओम, धन्यवाद। बडो रहस्यमय शीर्षक छ यो, सुन्दा त्यस्तो लाग्छ हरेक चिजवस्तु कसरी चैतन्य हुन सक्छन्, चेतनशील हुन सक्छन्। यो जिज्ञासा मेटाउन हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। सनातन अध्यात्म विज्ञानका अनुसार ब्रह्माण्डमा जम्मा दुईवटा महाशक्तिहरू रहेका छन्, ऊर्जा तथा एनर्जी अर्थात् पुरुष अर्थात् चेतना अर्थात् सूक्ष्म शरीर र दोस्रो नम्बरमा पदार्थ अर्थात् म्याटर अर्थात् प्रकृति अर्थात् भौतिक शरीर। ब्रह्माण्डका यी दुई महाशक्ति पञ्चतत्व आकाश, वायु, अग्नि, जल र पृथ्वीको सम्मिश्रणबाट निर्माण भएका छन्। ऊर्जा र पदार्थ अर्थात् पुरुष र प्रकृतिको बनावटलाई आधार मानेर पञ्चतत्वलाई पनि दुई स्वरूपमा विभाजन गरेर बुझिएको तथा बुझाइएको छ। आकाश तत्व सबै तत्त्वहरूको मूल स्रोत र मूल तत्त्व रहेको र यो निराकार, अनन्त र अत्यन्तै रहस्यमयी तत्त्वको रूपमा रहेको छ। आकाश तत्त्व बाँकी चार तत्त्वहरूको मूल आधार हो। यी चार तत्त्वहरू आकाश तत्त्वमै अडिएका छन् तथा सबै तत्त्वहरू आकाश तत्त्व अन्तर्गत पर्दछन्, किनकि यी चार तत्त्वहरू आकाश तत्त्वबाट निश्रित भएका हुन् अथवा त्यसबाट निर्मित भएका हुन्। आकाश तत्त्वलाई नै सबैको सार, मूल स्रोत तथा अन्तिम सत्य तथा निराकार परमचेतना अर्थात् परमात्मा अर्थात् ईश्वर अर्थात् पुरुषका रूपमा मानिएको छ र अरू तत्त्वहरू यही अदृश्य आकाश अर्थात् निराकार परमचेतना अर्थात् परमात्मा अर्थात् ईश्वर अर्थात् पुरुषको आकार स्वरूप प्रकृति अर्थात् ब्रह्माण्डको रूपमा मानिएको छ। समुच्चा ब्रह्माण्डका सृष्टिहरू अर्थात् प्राणी, वनस्पति तथा पदार्थहरू सबै यिनै दुई महाशक्ति ऊर्जा र आकाश तत्त्व अर्थात् परम चेतना अर्थात् पुरुष र चार तत्त्व अर्थात् पदार्थ अर्थात् प्रकृतिको सम्मिश्रणबाट निर्मित भएका छन्। सूक्ष्म शरीर अथवा चेतनात्मक शरीर र स्थूल शरीर अर्थात् भौतिक तथा शारीरिक शरीरका रूपमा। शारीरिक शरीरका रूपमा स्थूल तथा भौतिक शरीरको निश्चित आयु लिएर सदा अमर रहने सूक्ष्म तथा चेतनात्मक शरीरका रूपमा आएको छौँ। सनातन अध्यात्म विज्ञान र प्रमात्रा भौतिक विज्ञान दुवैमा प्रामाणिक तथ्याङ्कहरूका अनुसार, दुवैका प्रमाणित भएका तथ्याङ्कहरूका अनुसार ब्रह्माण्डमा स्थित सबै प्राणी, वनस्पति तथा पदार्थहरू चैतन्य छन् अर्थात् चेतनशील छन्। आफ्नो प्रकारले चेतनशील छन्, चेतनामा छन्। उनीहरू पनि संवाद गर्न, बुझ्न, भाव आदान प्रदान गर्न सक्छन्। सबैसँग स्थूल अर्थात् भौतिक शरीरको संवेदनाहरू र सूक्ष्म अर्थात् चेतनात्मक शरीरको भावका तरङ्गहरू सुन्ने तथा बुझ्ने, अभिव्यक्त गर्ने, अनुभव तथा अनुभूति गर्ने क्षमताहरू रहेका हुन्छन्। आआफ्नो प्रकारले यी क्षमताहरू सबै तत्त्वहरूमा छन्। सबै तत्त्व मतलब प्राणी अथवा वनस्पति अथवा नभनौँ प्राणी तथा वनस्पति तथा पदार्थहरूमा। यही प्राणी, वनस्पति र पदार्थ नै समुच्चा ब्रह्माण्डको सबै कुरा हो। ग्रह, नक्षत्र, पहाड, हिमाल, ढुङ्गा, माटो, चट्टान, प्राणी, जीव, जन्तु, देखिने नदेखिने कीटाणु, ब्याक्टेरिया सबै नै प्राणी अन्तर्गत र वनस्पति अन्तर्गत र पदार्थ अन्तर्गत पर्दछन्। सबैले पीडाका, खुसीका, प्रेमका, प्रशंसाका, धन्यवाद भावका फैलिएका ऊर्जाका तरङ्गहरू अनुभव तथा अनुभूति गर्दछन् र सोही भाव तरङ्ग अनुरूप व्यक्त पनि गर्दछन्। तर सबै मनुष्यहरूले ब्रह्माण्डमा स्थित अन्य प्राणी, वनस्पति तथा पदार्थहरूको चेतनाको भाव सुन्न, बुझ्न, अनुभव तथा अनुभूति गर्न सक्दैनन्। अध्यात्म साधना तथा योग ध्यान गर्ने योगी सन्त भिक्षुहरू जसले योग ध्यान साधनाको माध्यमबाट आफ्नो चेतनालाई परम चेतना अर्थात् चैतन्य चेतनामा एकाकार गराइसकेका हुन्छन्, उनीहरूले सहजै ब्रह्माण्डमा रहेका अरू प्राणी, वनस्पति तथा पदार्थहरूको चेतनाको भाव स्पष्ट रूपमा सुन्न, बुझ्न, अनुभव गर्न तथा अनुभूति लिन र गर्न सक्छन् र त्यसै अनुसार आफ्नो अभिव्यक्ति तथा प्रतिक्रिया उनीहरूलाई फर्काउन तथा बुझाउन तथा प्रतिक्रिया दिन सक्दछन्।
यो विषयलाई सनातन अध्यात्म विज्ञानका वैज्ञानिक अध्ययन तथा खोजका तथ्याङ्कहरू र प्रमात्रा भौतिक विज्ञानका वैज्ञानिक अध्ययन तथा खोजका तथ्याङ्कहरू दुवैले प्रमाणित गरेका छन्। स्पष्टताका साथ र नतिजाहरू सार्वजनिक गरेका छन् कि ब्रह्माण्डमा भएका सबै चिजवस्तुहरू तथा तत्त्वहरू, वनस्पतिहरू, प्राणीहरू चैतन्य छन्, चेतनशील छन्, तर फरक प्रकारले छन्, आफ्नो प्रकारले। यस अन्तर्गत बेला बेलामा हामीले पढ्दै सुन्दै पनि आइरहेका छौँ, प्राणीहरू गफ गर्छन्। जसरी कुखुराले आफ्नो बच्चालाई आहारको सङ्केत दिनु पर्यो भने आफ्नो किसिमले आवाज निकाल्छ एक प्रकारको। अरू पन्छीहरूले त्यसै गर्छन्, अरू जनावरहरूले त्यसै गर्छन्, जङ्गलका जनावरहरूले त्यसै गर्छन्। यो चाहिँ प्राणीको क्षेत्र भयो। वनस्पतिको क्षेत्रमा पनि वनस्पतिहरूले पनि एक आपसमा संवाद गर्छन्, जराबाट, तरङ्गहरूबाट सहयोग गर्छन्, पोषणको सहयोग गर्छन् भनिन्छ। यो हामीले पढ्न पाएका छौँ। यसका वैज्ञानिक तथ्यहरू पनि छन् र पदार्थहरू पनि चेतनशील हुन्छन्। पदार्थहरूले पनि हामीले भनेको, हामीले हाम्रो भावबाट व्यक्त भएको तरङ्गहरू अनुभव गर्न सक्छन्। यसलाई त सनातन अध्यात्म विज्ञानले त भन्दै आइराखेकै छ, सबै चैतन्य छन् भनेर। अहिले पछिल्लो चरणको अध्ययनहरूमा पानीको अध्ययन, आफूले प्रयोग गरिरहेका पहिरनहरू अथवा दारी काट्ने मेसिनदेखि लिएर घरमा प्रयोग भएका अरू अरू चिजहरू, फ्रिजहरू, यस्ता उपकरणहरूले पनि हामीले बोलेको अथवा हाम्रो भावको तरङ्ग बुझ्न सक्छन् र त्यही अनुसारले आफूले आफूलाई अभिव्यक्त गर्छन्। यो प्रामाणिक तथ्य छ। हामीले खोजेर पढ्न, थाहा पाउन, ज्ञान बढाउन, आफू जानेर अरूलाई पनि सिकाउन सक्छौँ। खोजौँ र पढौँ। अध्यात्म विज्ञानले हजारौँ वर्ष अघिदेखि नै ब्रह्माण्डका सबै चिजवस्तुहरू तथा तत्त्वहरू चैतन्य तथा चेतनशील छन् भन्ने प्रामाणिक तथ्यहरू उजागर गरिसकेको छ र सनातन अध्यात्म विज्ञानको यिनै तथ्यहरूलाई पछिल्लो समय पूर्णतः वैज्ञानिक मूल्य मान्यताहरूमा आधारित रहेर आधुनिक भौतिक विज्ञानले विभिन्न प्राणी, वनस्पति तथा पदार्थहरूमाथि गरेका तथ्याङ्कहरूले पनि यस्तै नतिजाहरू उजागर गरेका छन्। यी तथ्याङ्कका नतिजाहरूका अनुसार सबै प्राणी, वनस्पति तथा पदार्थहरूसँग पनि उनीहरूको स्थूल शरीरको साथसाथ सूक्ष्म शरीर अर्थात् चेतनात्मक शरीर रहेको हुन्छ र तिनले हामी मनुष्यहरूले व्यक्त गरेका शब्द तथा शरीरका हावभावहरू नबुझ्ने भए पनि हाम्रा सकारात्मक तथा नकारात्मक भावका तरङ्गहरू आफ्नै प्रकारले सुन्छन्, बुझ्छन्, ग्रहण गर्छन्, अनुभव गर्छन् र आफ्नै प्रकारले अभिव्यक्त पनि गर्छन्। हामीले थाहा पाऊँ अथवा नथाहा पाऊँ, हामीसँग थाहा पाउने क्षमता भए पो थाहा पाउँछौँ उनीहरूले, पदार्थहरूले अथवा वनस्पतिहरूले कस्तो हाम्रो भाव तरङ्गको बदलामा के रिस्पोन्स गरे अथवा कस्तो जवाब दिए भनेर थाहा पाउनेले थाहा पाउँछन्। योगी सन्तहरूले जो चैतन्य चेतनामा उपलब्ध भइसकेका छन्, चक्रहरू सबै जागेका छन्, नाडीहरू जागेका छन्, उसले यी कुराहरू थाहा पाउँछ। सबै चैतन्य छ भन्ने कुरा राम्रोसँग थाहा हुन्छ, किनकि ती चिजहरूसँग, वस्तुहरूसँग उनीहरूले संवाद गर्न सक्छन्, उनीहरूको भाव बुझ्न पढ्न सक्छन्, उनीहरूको आवाज सुन्न सक्छन् अन्तर्हृदयबाट। यो कुराहरू अध्यात्म विज्ञानमा धेरै छलफल भएको विषय हो र खोजेर पढ्न सक्छौँ, ज्ञान बढाउन सक्छौँ। यस सन्दर्भमा पछिल्लो समयमा पानीमा गरिएका वैज्ञानिक अध्ययनका धेरै नतिजाहरू सार्वजनिक भएका छन्। अरू चिजहरूमा पनि अध्ययनहरू गरिएका छन्। वनस्पतिहरूमा गरिएका वैज्ञानिक अध्ययनका धेरै नतिजाहरू पनि सार्वजनिक भएका छन्। साथै आफूले दैनिक रूपमा प्रयोग गर्ने लत्ता कपडा तथा केही उपकरणहरू, दारी काट्ने ब्लेड तथा मेसिनदेखि ठुला ठुला साधन उपकरण तथा यन्त्रहरू, मोटर गाडी, शरीरमा लगाउने अरू पर्फ्युम जस्ता चिजहरू, अरू गहना जस्ता चिजहरू, पहिरनहरूमाथि पनि गरिएका वैज्ञानिक अध्ययनका धेरै प्रकारका नतिजाहरू सार्वजनिक भएका छन्। ती चिजवस्तुहरूले हाम्रो भाव तरङ्ग, हामीले प्रशंसा गरेको, मन पराएको, thank you भनेको, हामीले उनीहरूलाई प्रेम गरेको, जतन गरेको, धोई पखाली पट्याएर राख्ने, एकदम सपक्कसँग माया गरेको। माया भन्ने चिज हामी प्राणीहरूले सजिलै बुझ्छौँ। कुनै पनि चिजमा आफ्नो एकदम स्नेह, आफ्नो भाव, लगाव, चाहत देखाउनु नै माया हो। हामी चिजबिज वस्तुहरूमा पनि यसरी चाहत देखायौँ भने त्यो चिजले हाम्रो भाव, हाम्रो प्रेम, प्रशंसा, कृतज्ञता ग्रहण गर्छ र त्यही अनुसारको उसको भाव हामीलाई प्रदान गर्छ। यसमा भनिएको छ, एउटा उदाहरण थियो, पढेको थिएँ मैले, दारी काट्ने मेसिनलाई, ब्लेडलाई तिमी कस्तो यस्तो छौ उस्तो छौ, तिमीले गर्दा मैले यसरी दारी काट्न सकिरहेको छु, कति राम्रो सेवा गरिरहेका छौ, कति धारिलो छौ, यस्तो भन्दै भन्दै उसले चाहिँ नि त्यो चिजलाई प्रयोग गर्दै जाँदाखेरि सामान्य अवस्थामा 3 पटक मात्रै दारी काट्ने सहज ढङ्गले त्यो धारले पछि चाहिँ 5-6 पटक 7 पटकसम्म पनि राम्रोसँग काट्यो भन्ने एकदम वैज्ञानिक नतिजाहरू यस सम्बन्धमा आएका छन्। अरू पनि छन्, यो मात्रै होइन, अरू धेरै छन्, खोजेर पढ्न सक्छौँ हामीले। चैतन्यताको सन्दर्भमा गरिएको पूर्वीय वैज्ञानिक अध्ययनको नतिजाबारे हामी थोरै यसभित्र पसौँ। यो अध्यात्मसँग एकदमै जोडिएको कुरा छ, एकदमै रुचिकर छ। यो हामीले जान्नुपर्छ, थाहा पाउनुपर्छ। प्रामाणिक रूपमा, वैज्ञानिक रूपमा विश्वले नै मान्यता दिएको छ। विश्वले नै वैज्ञानिक अथवा वैज्ञानिक अध्ययन भनेर प्रमाणित गरिदिइसकेको छ र हामी खोज्दाखेरि भेटाउन सक्छौँ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ थोरै। ब्रह्माण्डमा सबै चैतन्य छ भन्ने सन्दर्भमा अन्य सामग्रीहरू पनि धेरै छन्, तर सबैले थाहा पाउन तथा सजिलै बुझ्न सक्ने गरी श्रद्धेय परमहंस योगानन्दज्यूको योगीको आत्मकथा पुस्तकको अध्याय 8मा श्रद्धेय योगीले वैज्ञानिकतामा आधारित रहेर अत्यन्तै सूक्ष्म तवरले जानकारी दिने प्रयास गर्नुभएको छ। भारतीय वनस्पति विज्ञ तथा वैज्ञानिक श्री जगदीश चन्द्र बोसको वैज्ञानिक आविष्कार केस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रले देखाएका प्रामाणिक नतिजाहरू अन्तर्गत रहेर यो सूक्ष्मभेदी तथा सूक्ष्मदर्शक यन्त्रले आश्चर्यजनक ढङ्गले जड र चेतन पदार्थहरू अलग हुन् भन्ने सिमाना तोड्दछ र एकै हुन्, दुवै चैतन्य छन्, दुवैमा चेतना छ, जडमा पनि चेतना छ, चेतन त चेतन भइगयो भन्ने किसिमले सबै जीवित छन्, सबैमा चेतना छ, कुनै भिन्नता छैन भन्ने मिलापका बिन्दुहरू पुष्टि गर्दछ। यो वैज्ञानिक तथ्याङ्कले जीव, वनस्पति र पदार्थहरूलाई एक समान नियम अन्तर्गत ल्याएको छ। यी सबैले निश्चित रूपमा समान प्रकारले थकाई, निराशा, सम्भावित आरोग्य लाभ, आनन्द, पीडाबोध, प्रतिक्रिया, मृत्युका लक्षणहरू प्रदर्शन गर्दछन्। पुस्तकमा भनिएको छ, योगीको आत्मकथा पुस्तकको अध्याय 8मा भनिएको छ, इन्भर्टेड कमाभित्र, वनस्पतिहरूमा पनि संवेदनशील स्नायुतन्त्र र विविध प्रकारका भावनात्मक संवेदनाहरू भएको जीवन हुन्छ। प्रेम, सुख, खुसी, आनन्द, डर, सुख, घृणा, उत्तेजना, मोह तथा अन्य असंख्य भावनात्मक प्रतिक्रियाहरू वनस्पतिहरूमा पनि त्यत्तिकै सत्यताका साथ विद्यमान छन् जति जीवजन्तु तथा मनुष्यहरूमा छन्। इन्भर्टेड कमा बन्द भएको छ। केस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रले वैज्ञानिक प्रयोगशालाहरूमा वनस्पतिमाथि गरिएका प्रयोगका नतिजाहरूले सामान्य अवस्थामा सुचारू रूपले वनस्पतिको वृद्धि विकास भइरहेको तथा वनस्पतिका कोषहरूमा विद्युतीय तरङ्गहरू चलिरहेको देखिएको थियो। केही बाहिरी हस्तक्षेप तथा अवरोध खडा गरिदिँदा वनस्पतिको कोषहरूको वृद्धि विकास रोकिएको देखिएको थियो र अवरोध हटाइदिएपछि फेरि वनस्पतिको वृद्धि विकास हुन तथा कोषहरूमा विद्युतीय तरङ्गहरू चल्न सुरु भएको देखिएको थियो। वनस्पतिको डाँठमा तीखो वस्तुले घोच्दा पीडाबोध गरेर वनस्पति छटपटाएको थियो। बोटबाट डाँठ काटेर अलग गर्दा केही बेर प्राणी झैँ छटपटाएर पछि मृत भएको तथा वृद्धि विकास पूर्णतः रोकिएको देखिएको थियो वनस्पतिमा। जसरी खसी बाख्राहरू काट्दाखेरि अथवा केही जीवजन्तुहरू मर्दाखेरि त्यो अङ्गहरू कति बेरसम्म छटपटाइरहन्छ, त्यसै गरी वनस्पतिको अङ्गहरू पनि हामीले टिपेपछि छटपटाउँछ, थरथराउँछ, दुःख पीडा व्यक्त गर्छ, तर फरक प्रकारले गर्छ, सूक्ष्म रूपमा गर्छ। हामीले देख्दैनौँ, हाम्रो नाङ्गा आँखाले अथवा हाम्रो पाँच ज्ञानेन्द्रियले देख्दैन, तर सूक्ष्मभेदी केस्कोग्राफ को उपकरणमा यो कुरा देखियो। जसरी प्राणीहरूले कुनै अङ्ग आफूबाट अलग हुँदाखेरि एकछिनसम्म छटपटाइराख्छ त्यो पीडामा, त्यसै गरी प्राणीहरूमा पनि, के अरे वनस्पतिहरूमा पनि त्यो पीडा छटपटाहट हुन्छ, दुःख पीडा व्यक्त गर्छ। यसले यो सिद्ध गर्दछ कि वनस्पतिहरूमा पनि रस सञ्चार प्रक्रिया हुन्छ र यो क्रिया जीवहरूमा हुने रक्त सञ्चार प्रक्रियासँग ठ्याक्कै मिल्छ। वनस्पतिहरूले पनि त जराबाट पानी सोसेर पौष्टिकता सोसेर लिन्छ र आफ्नो वृद्धि विकास गर्छ, खाना बनाउँछ, फुल फुलाउँछ, फल फलाउँछ, फल पाक्छ, फल झर्छ, फेरि त्यही फल उम्रिन्छ, पुस्ता चलिरहन्छ प्राणीहरूमा जस्तै। वनस्पतिको डाँठभित्र रहेको गोलाकार नली नसा हो जसले मुटुको काम गर्दछ। नलीको माध्यमबाट पाचन तरङ्गहरूले जरादेखि टुप्पोसम्मलाई जोडेको हुन्छ र यसैले वनस्पतिको भोजन ग्रहण, पाचन प्रक्रिया, वृद्धि विकासका कामहरू सुचारू रूपमा गरिरहेका हुन्छन्। उनीहरूमा पनि एकदम सजीव क्रिया प्रक्रिया चलिरहेको हुन्छ। तर मनुष्यमा प्राणीहरूमा जस्तो हामीले अनुभव गर्न देख्न सक्दैनौँ, किनकि हामीमा त्यो क्षमता छैन। वनस्पतिहरूको यो गतिविधि अथवा भाव तरङ्ग, संवाद, उनीहरूको पीडाबोध, प्रेमबोध बुझ्न सक्ने क्षमता हामी प्राणीहरूसँग छैन। तर ती प्राणी अथवा ती मनुष्यहरूसँग हुन्छ जसको चक्र जागृत भएको छ, आज्ञा चक्र जागृत भएको छ, जसको चेतना चैतन्यतामा पुगिसकेको छ, मूल चेतना परम चेतनामा मिलिसकेको छ। सबै चिज त्यही चेतनाका अंश हुन् भन्ने हामी जुन भनिरहेका छौँ, परमात्माका अंश हुन्। जो परमात्मामा एकाकार भएको छ त्यो त चैतन्य चेतनामा मिलिसकेको छ अनि उसको चेतना सबैसँग गएर जोडिन्छ। पदार्थमा पनि पदार्थको चेतनासँग पनि जोडिन्छ, मनुष्यको चेतनासँग पनि जोडिन्छ, वनस्पतिको चेतनासँग पनि जोडिन्छ। यसैलाई प्राणीहरूको सन्दर्भमा भनेको छ भन्न चाहिँ क्वान्टम साइन्सले क्वान्टम इन्ट्याङ्गलमेन्टको शीर्षक दिएको छ। यस सम्बन्धी खोजेर पढ्न सकिन्छ। जब मनुष्य चैतन्य चेतनामा अथवा आत्मज्ञानमा, आत्मबोध, ब्रह्मबोध, ब्रह्मज्ञानमा उपलब्ध हुन्छ, त्यो परम चेतनामा एकाकार हुन्छ, तब ऊ सबैका चेतनासँग जोडिन्छ। अरूका मनुष्यका चेतनाका भावहरू पनि सुन्न थाल्छ, प्राणीहरूका, पशुपन्छीहरूका चेतनाका भाव पनि सुन्न थाल्छ, वनस्पतिको चेतनाको भाव पनि सुन्न थाल्छ, पदार्थहरूको भाव पनि सुन्न थाल्छ। अनि लक्किली भाग्यवश यो व्यक्ति म पनि हुँ, म पनि प्राणीहरूको, वनस्पतिहरूको, पदार्थहरूको चेतनालाई सुन्न सक्छु, थाहा पाउन सक्छु, उनीहरूलाई जवाफ दिन सक्छु, उनीहरूलाई उपायहरू बताउन सक्छु। वनस्पतिहरूले संवाद गर्छन्, प्राणीहरूले संवाद गर्छन्, पदार्थहरूले संवाद गर्छन्, नदीले संवाद गर्छ, समुद्रले संवाद गर्छ, पुलले संवाद गर्छ, दुबोले संवाद गर्छ, चराचुरुङ्गीले संवाद गर्छन्। यो बडो मिठो अनुभव हुन्छ। सबै चिज चैतन्य छ। जब हामी चैतन्यतामा एकाकार हुन्छौँ तब सबैको चेतनाले हामीसँग संवाद गर्न सक्छ, दोहोरो संवाद। अगाडि बढौँ। क्रेस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रले पदार्थमा गरेको प्रयोगको नतिजामा पनि यस्तै नतिजा देखिएको थियो जुन वनस्पतिमा देखिएको थियो। सामान्य अवस्थामा पदार्थमा सूक्ष्म कण तथा अणुका विद्युतीय तरङ्गहरू चलिरहेका तथा घुमिरहेका थिए र केही बाहिरी हस्तक्षेप तथा अवरोध खडा गरिँदा तरङ्गहरू रोकिएका र अवरोधहरू हटाइएपछि फेरि ती तरङ्गहरू चल्न तथा घुम्न थाले उसै गरी देखिएका थिए। र पदार्थमा विषादीको प्रयोग गर्दा केही बेर पीडाबोधले कम्पन गर्दै पछि मृत अवस्थामा देखियो पदार्थको गतिविधिहरू अर्थात् सूक्ष्म कण अर्थात् अणुका तरङ्गहरू चल्न पूर्णतः बन्द भए त्यो पदार्थको पनि यस्तो देखिएको थियो क्रेस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रको स्क्रिनमा, जहाँ प्राणीहरूले को छटपटाहट, भाव, चेतना, बुद्धि जस्तै वनस्पतिको पनि देखियो, पदार्थको पनि देखियो। यो वैज्ञानिक अध्ययनले देखाए अनुसार मनुष्य तथा जीवहरूभित्र जीवन र चेतनाको जस्ता प्रक्रियाहरू छन्। फेरि यसलाई पढौँ, अलिकति बिग्रियो। यो वैज्ञानिक अध्ययनले देखाए अनुसार मनुष्य तथा जीवहरूभित्र जीवन र चेतनाको जस्ता प्रक्रियाहरू छन्, वनस्पति र पदार्थभित्र पनि ठिक त्यस्तै प्रकारका प्रक्रियाहरू हुन्छन्। सनातन अध्यात्म विज्ञानको षड्दर्शन मध्येको पनि सबैभन्दा महत्त्वपूर्ण उत्तर मीमांसा अर्थात् वेदान्त दर्शनले हजारौं वर्ष अघिदेखि प्रामाणिक रूपमा भन्दै आइरहेको विषय ब्रम्हाण्डका सबै चिज तथा वस्तुहरू चैतन्य छन् भन्ने शाश्वत सत्यलाई अस्वीकार गर्ने आधुनिक भौतिक विज्ञानलाई जवाफ दिने दरिलो आधार हो यो क्रेस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रका प्रयोगका वैज्ञानिक प्रामाणिक नतिजाहरू, जुन ईसापूर्वका पूर्वीय महाविद्या केन्द्र तथा विश्वविद्यालयहरू तक्षशिला, नालन्दाले गर्दै तथा गराउँदै आएका अध्यात्म विज्ञानका विषयहरूको अध्ययनकै निरन्तरता हो।
वेदान्त दर्शन र क्रेस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रले देखाएका नतिजाहरू मेल खाएपछि आधुनिक भौतिक विज्ञानका पश्चिमी वैज्ञानिकहरूले सम्मान प्रकट गर्दै प्राच्य तथा पूर्वीय सनातन अध्यात्म दर्शनको सम्मानमा शिर झुकाएका थिए, किनकि यो वैज्ञानिक प्रयोगले ब्रह्माण्डमा स्थित सबै चिज तथा वस्तुहरू चैतन्य छन् तथा चेतनशील छन्, भाव क्षमता छ, मनको क्षमता छ, बुझ्ने, पीडा बोध गर्ने, प्रेम भाव अनुभव गर्ने क्षमता छ, अर्थात् चैतन्य छन् समग्रमा भनेर सबैलाई मान्य हुने ठोस सबुत सबै समक्ष प्रस्तुत गरेको थियो, जुन हाम्रो अध्यात्म दर्शनले सुरुदेखि नै भन्दै लेख्दै लिपिबद्ध गरेर यो ज्ञान दिइरहेको छ, तर त्यसको प्रमाण थिएन। यो क्रेस्कोग्राफ यन्त्रले चाहिँ प्रमाण दिएको छ। सनातन अध्यात्मले अथवा वेदान्तले भनेको कुरालाई ब्रह्माण्डका सबै चिजवस्तुहरू चैतन्य छन्, उही एउटै परम चेतनाका लहरहरू हुन्, अंशहरू हुन्। जब मनुष्य चेतनशील प्राणी त्यो चैतन्यतामा उपलब्ध हुन्छ, आफ्ना चक्रहरू जागृत गरेर, नाडीहरू जागृत गरेर, तब सबैतिरको चेतनामा उसको पहुँच पुग्छ। वनस्पतिको चेतना पनि जान्न सक्छ, प्राणीहरूको पनि जान्न सक्छ, पदार्थको पनि जान्न सक्छ। प्रकृतिमा रहेका सबै प्रकारका जीवहरूमा जीवन र चेतना हुन्छ, यो कुरा हामी सबैलाई थाहा छ। वनस्पति र पदार्थहरूमा पनि यस्तै प्रकारको जीवन र चेतना हुन्छ भन्ने विषयलाई पछिल्ला वैज्ञानिक खोजका नतिजाहरूले पुष्टि गर्दै आइरहेका छन्। पहिला विरोध गरे पनि पछि उनीहरूकै नतिजामा पनि यी तथ्याङ्कहरू आउन थालेका छन्, आइरहेका छन्। विभिन्न समयमा गरिएका प्रयोगात्मक अभ्यास तथा अध्ययनका तथ्याङ्कहरूले प्रमाणित गरिसकेका छन् कि सुमधुर सङ्गीत, मिठो बोली, प्रेम भाव, सुन्दरता जस्ता सकारात्मक अवस्थाहरू मनुष्य लगायत सबै जीव, पशुपन्छी, कीटपतङ्ग, वनस्पति र पदार्थहरूलाई पनि मनपर्छ, किनकि उनीहरू पनि आआफ्नै प्रकारले आवाज सुन्न सक्छन्, सुन्दरता देख्न तथा अनुभव गर्न सक्छन्, हेरचाह, प्रेमका, प्रशंसाका, धन्यताका भावहरू बुझ्न तथा अनुभूति गर्न सक्छन् तरङ्गका रूपमा। यस प्रकारको सकारात्मक अवस्थामा सबै जीव, वनस्पति र पदार्थहरू पनि आफ्नो प्रकारले खुसी हुन्छन्, सुखको अनुभव गर्छन्, नाच्छन्। स्त्री पशुहरूले दुध बढी दिन्छन् भनिन्छ, वनस्पति राम्रो फस्टाउँछन्, राम्रो उब्जनी दिन्छन्, धेरै फुल फुल्छ, धेरै फल लाग्छ, फसल राम्रो हुन्छ र उच्चतम उत्पादन हुन्छ। यो हाम्रो अहिलेको भर्खरको समयमा पनि प्रमाणित विषयहरू हो। चाइनाले यस्तो कुराहरूमा धेरै कुराहरू, चाइना, जापान, कोरियाहरूले, पश्चिमी विश्वले पनि यी कुराहरू धेरै खोज गरेको छ। मिठो सङ्गीत बजाउँदा गाईले दुध दियो, अथवा गहुँ धेरै फल्यो, उखु धेरै फल्यो, बाँसले यस्तो भयो, अथवा त्यो अर्को पदार्थ यस्तो भयो, गाईले यसो गर्यो, भैँसीले यसो गर्यो, पशुपन्छीहरूले यसो गरे। राम्रो सकारात्मक भाव, सकारात्मक वातावरणमा सबै कुराले राम्रो अनुभव गर्छ मनुष्यले जस्तै। विशेष प्रकारको क्षमता भएका व्यक्तिहरूले भौतिक रूपमा पशु पन्छी तथा प्राणीहरूलाई आफ्नो सन्देश पठाएको, उनीहरूको सन्देश आफूले ग्रहण गरेको, उनीहरूलाई विभिन्न प्रकारका ध्वनिहरू निकालेर समूहमा आफ्नो वरिपरि बोलाएर जम्मा गरेको, उनीहरूसँग खेलेको, छोएको, उनीहरूकै लवजको आवाज निकालेर भाषा आदान प्रदान तथा दोहोरो संवाद गरेको, माया गरेको, आफ्नो भाव व्यक्त गरेको, उनीहरूको भाव आफूले लिएर त्यही अनुसारको प्रतिक्रिया गरेको जस्ता थुप्रै घटनाहरू हामीले सुन्दै, देख्दै, पढ्दै, अनुभव गर्दै आइरहेका छौँ। यो प्रामाणिक भौतिक संसारको भौतिक विज्ञानको एउटा फरक पाटो हो र अनौठो तथा आश्चर्य लाग्छ यस्ता कुराहरू सुन्दाखेरि। पराभौतिक संसार अन्तर्गत पर्ने अध्यात्म विज्ञानमा अझ आश्चर्य र अपत्यारिलो लाग्ने अर्को चमत्कारिक पाटो पनि छ, तर यो चमत्कार तथा जादु नभएर शुद्ध विज्ञान, प्योर साइन्स हो र भौतिक तथा इन्द्रियजनित विज्ञानभन्दा अलि फरक इन्द्रियातीत विज्ञान हो, जो भौतिक रूपमा दृश्यमा छैन, सुन्न, छुन, सुँघ्न, स्वाद लिन तथा कुनै प्रकारले अनुभव गर्न सकिँदैन, तर छ, अत्यन्तै सशक्त रूपमा अस्तित्वमा छ। आत्मा अर्थात् चेतनाको विकास भएका चैतन्य मनुष्यहरूले अथवा सिद्ध महापुरुषहरूले, सिद्ध आत्माहरूले आन्तरिक रूपमा अर्थात् बिना कुनै भौतिक गतिविधि मौन अवस्थामै रहेर आफ्नो अन्तर्हृदयमा निरन्तर तरङ्गित भइरहने विद्युतीय तरङ्गहरू तथा आभामण्डल अर्थात् अङ्ग्रेजीमा क्वान्टम फिल्डको माध्यमबाट सबै प्रकारका जीवजन्तुहरू, वनस्पतिहरू, पदार्थहरूसँग साक्षात्कार गर्न सक्छन्, दोहोरो संवाद गर्न सक्छन्। यो तरङ्गको आदान प्रदान हो। यो आँखाले देखेर, कानले सुनेर, नाकले सुँघेर, जिब्रोले स्वाद लिएर, छालाले छोएर तातो चिसो अनुभवको कुरा हुँदै होइन। यो भौतिक संसारसँग, भौतिक शरीर, भौतिक जीवनसँग, पदार्थसँग सम्बन्धित छँदै छैन। शुद्ध रूपमा चेतनासँग सम्बन्धित छ। चेतनाले चेतनालाई जान्दछ, चेतनाले चेतनालाई थाहा पाउँछ, तर हाम्रो चेतनाको स्तर त्यहाँ पुगेको हुनुपर्छ। अधिकांश मनुष्यको चेतनाको स्तर त्यहाँ पुगेको छैन। पुर्याउनलाई योग साधना, अध्यात्म साधना गर्नुपर्छ, चक्रहरू जागृत गर्नुपर्छ, नाडीहरू जागृत गर्नुपर्छ, आफ्नो श्वास प्रश्वास प्राणायाम मिलाउनुपर्छ, शरीरलाई अनुशासित राख्नुपर्छ, शरीरका अङ्गहरू अनुशासित हुनुपर्छ। यो धेरै ठुलो विज्ञान छ। यो सबै योग दर्शन, अध्यात्म दर्शनभित्र पर्छ। यसलाई खोजौँ, पढौँ, थाहा पाऊँ, जानौँ, अरूलाई सिकाउँ। केस्कोग्राफ सूक्ष्म संवेदी यन्त्रका आविष्कारक श्री जगदीश चन्द्र बोसले स्थापित गर्नुभएको वैज्ञानिक तथ्याङ्कसहितको मान्यताका अनुसार पदार्थमा चेतनाको गति सबैभन्दा सुस्त हुन्छ। पदार्थमा भन्दा वनस्पतिमा चेतनाको गति अलि तीव्र हुन्छ, तर जीवहरूको भन्दा निकै सुस्त हुन्छ। जीवहरू मध्येमा पनि मनुष्यमा चेतनाको गति अत्यन्तै तीव्र हुन्छ र योग विज्ञानको साधनाको माध्यमबाट अथवा अध्यात्म साधनाको माध्यमबाट मनुष्यले आफ्नो चेतनाको गतिको विकासको गतिलाई अझ तीव्र गतिमा अगाडि लान सक्छ। अझ गति तीव्र बनाएर ऊ चैतन्य स्वरूपमा, परमात्मामा, परमात्मा चैतन्य हो, सुपर चैतन्य, सुपर चेतना, परम कन्सस, के भने सुपर कन्सस, परम चेतना हो परमात्मा। परमात्माको चैतन्यतामा आफू एकाकार भएर तथा चैतन्य स्वरूप भएर सच्चित आनन्दमा स्थित हुन सक्दछ। परम चेतना अर्थात् सुपर कन्ससमा मूल स्वरूप परमात्मामा एकाकार हुन सक्दछ र यस क्रममा उसलाई विविध प्रकारका दिव्य परालौकिक विषयहरूको अनुभव तथा अनुभूतिहरू हुन्छन्। यस सन्दर्भमा यौगिक साधना अन्तर्गत विशेष गरी श्वास प्रश्वासको आयाम, प्राणायामको साधनाबाट परम चेतना अर्थात् चैतन्य चेतना अर्थात् चैतन्यतामा, परम तत्त्वमा, परम चेतना परमात्मामा, सुपर कन्ससमा उपलब्ध हुन सकिन्छ र ब्रह्माण्डमा स्थित सबै प्राणी, वनस्पति तथा पदार्थहरूको चेतनाको भाव सुन्न, बुझ्न तथा थाहा पाउन सकिन्छ। उनीहरू समक्ष आफ्नो भाव तथा प्रतिक्रिया व्यक्त तथा प्रकट गर्न सक्नुका साथै उनीहरूसँग दोहोरो संवाद समेत गर्न सकिन्छ र यस सन्दर्भमा पङ्क्तिकार म स्वयं सिर्जना भण्डारीको पनि अनेक अलौकिक अनुभव तथा अनुभूतिहरू रहेका छन्। योग साधना तथा अध्यात्म साधनाका क्रममा विगत डेढ दशकदेखि यता निरन्तर कुण्डलिनी योग साधना गर्ने क्रममा समय समयमा घटित भएका पराभौतिक जगतका परालौकिक रहस्य, चमत्कार, दिव्य घटनाहरू ज्ञानमा उपलब्धि हुने क्रममा यी अरू वनस्पति, पशुपन्छी अनि पदार्थहरू संवाद गर्न आफै आउँदा रहेछन्। घरका वनस्पति पनि, बाटोमा भेटिएका वनस्पति पनि खुसी हुँदा रहेछन्, प्रशंसा गर्दा रहेछन्, बोल्दा रहेछन्, संवाद गर्दा रहेछन्। बाटो हिँड्दाखेरि देखिएको ढुङ्गो पनि बोल्दो रहेछ, इँटा पनि बोल्दो रहेछ, पुल बोल्दो रहेछ, पानी बोल्दो रहेछ। उतिर हेरेर ओहो कति राम्रो यस्तो भनेर आफूमा एउटा चेतना आयो, संवेदना आयो भने उसले तुरुन्तै प्रतिक्रिया दिँदो रहेछ। कति सुन्दर संसार छ। हामी यो विषयलाई यही समापन गरौँ। हरिओम, धन्यवाद। शिवोहम। हाम्रो अर्को विषय रहनेछ चेतनाको विकास गर्दै चैतन्य चेतनामा उपलब्ध हुन योग साधनाले मद्दत गर्दछ। धन्यवाद।